दुवै मिलेर काम गर्दा कति दिनमा काम गर्छ? कति दिनमा काम पुरा गर्छ? ल, एले कुनै काम 15 दिनमा गर्छ, बीले सो काम 10 दिनमा गर्छ, दुवै मिलेर काम गर्दा कति दिनमा काम पुरा गर्छन्? यहाँ हेर्नुहोस् है, अब एले कुनै काम 15 दिनमा गर्ने भयो, बीले चाहिँ सो काम 10 दिनमा गर्ने भयो, दुवै मिलेर गर्दा कति दिनमा काम गर्छन्? अब म तपाईँहरूलाई यो एउटा एलसिएम मेथडबाट, एउटा युनिटरी मेथडबाट गरिदिन्छु, तपाईँलाई जुन सजिलो लाग्छ त्यही मेथडबाट गर्नु होला। एउटा एलसिएम मेथड, एउटा चाहिँ युनिटरी मेथड। अब एलसिएम मेथडमा एले 15 दिनमा, बीले चाहिँ 10 दिनमा। एलसिएम मेथड भनेको दुइटाको एलसिएम, एलसिएम मेथड भनेको यो दुइटाको एलसिएम लिने, 15 र 10 को एलसिएम 30, 15ले 30लाई 2 पटक, 30ले 10लाई 3 पटक, 30लाई 10ले 3 पटक, एक दिन 3 काम गर्छ, एक दिन यसले 2 गर्छ। 15ले 30लाई 2 पटक, 10ले 30लाई 3 पटक। यो एक दिनको एक दिनको काम। जहिले पनि एलसिएम मेथडमा एलसिएम चाहिँ गर्नुपर्ने पुरा काम हो। एलसिएम जहिले पनि पुरा काम चाहिँ एलसिएम हुन्छ। यसले एक दिनमा 2 गर्छ, मिलेर भनेपछि प्लस यसको एक दिनको काम, यसको एक दिनको काम 3, 30/5 भनेपछि 6 दिनमा। एलसिएम मेथडमा यसरी आयो। एलसिएम मेथडमा यसरी 15 र 10 को एलसिएम 30, एक दिनमा 30लाई 15ले 2, एक दिनमा 30लाई 10ले 3। अब दुइटैले मिलेर 2 र 3 5, 30लाई 5ले 6 पटक। अब युनिटरी मेथडमा हेर्नुहोस् है, एले कुनै काम 15 दिनमा, एले कुनै काम 15 दिनमा, बीले सो काम 10 दिनमा। एले एक दिनमा 1/15, बीले एक दिनमा 1/10, एले एक दिनमा 1/15, बीले एक दिनमा 1/10, मिलेर भनेपछि प्लस, मिलेर भनेपछि प्लस। एले एक दिनमा 1/15, बीले एक दिनमा 1/10, मिलेर भनेपछि प्लस। अब एलसिएम लिनुहोस्। अब 15 र 10 को एलसिएम कति भन्दाखेरि 15 र 10 को एलसिएम चाहिँ 30, 15ले 30लाई 2 पटक, 10ले 30लाई 3 पटक, 5/30, 1/6 काम, यति काम भयो। 1/6 काम दुवैले मिलेर काम मिलेर एक दिनमा गर्छन्। यो त एक दिनको काम हो नि त, एक दिनको एक दिनको काम हो यो, यति काम एक दिनमा एक दिनमा एक दिनमा एक काम चाहिँ यिनीहरूले 1/1 इन्टु 6 दिनमा। यो चाहिँ युनिटरी मेथड भयो, यो चाहिँ एलसिएम मेथड भयो। आफूलाई जुन सजिलो लाग्छ त्यही मेथडमा गर्नुहोस्। तपाईँहरूलाई जुन मेथड सजिलो लाग्छ त्यही मेथडमा गर्नुहोस्। अब कुन चाहिँ सजिलो छ त्यसैमा गर्नुहोस्। यो सजिलो भयो यसमा, यो सजिलो भयो यसमा। अब एलसिएम मेथडबाट गरे पनि हुन्छ, युनिटरी मेथडबाट गरे पनि हुन्छ। अब यसमा कन्फ्युजन छ भने भन्नुहोस्, अब अर्को गरौँ। यसमा तपाईँहरूलाई कुनै कन्फ्युजन छ? यो एलसिएम मेथडमा जहिले पनि एलसिएम पुरा गर्नुपर्ने काम हुन्छ यसमा। अब केही डाउट छ भने यसमा भन्नुहोस्। यो प्रयोग हुने र दुइटै आफूलाई जुन इजी लाग्छ त्यसमा सबै दुइटैबाट हुन्छ। ल अब अरू गर्नुहोस्।
रामले कुनै काम 20 दिनमा गर्छ, श्यामले सो काम 30 दिनमा गर्छ। रामले कुनै काम 20 दिनमा गर्छ, श्यामले सो काम 30 दिनमा गर्छ। दुवै मिलेर हेर्नुहोस् है, अब दुवै मिलेर चाहिँ रामले कुनै काम 20 दिनमा गर्छ, श्यामले सो काम 30 दिनमा गर्छ। दुवै मिलेर 4 दिन काम गरेपछि रामले काम छाड्छ, बाँकी काम श्यामले एक्लै कति दिनमा पुरा गर्छ? श्यामले एक्लै कति दिनमा पुरा गर्छ? ल, बाँकी काम श्यामले एक्लै कति दिनमा पुरा गर्छ? अब यहाँ हेर्नुहोस् है, अब एलसिएम मेथडबाट गरिदिन्छु म, अनि युनिटरीबाट। एलसिएमबाट रामले 20 दिनमा, श्यामले 30 दिनमा, एलसिएम 60, यसले एक दिना 3, यसले एक दिना 2, अब जम्मा 60 काम गर्नुपर्ने। हेर्नुहोस् है, जम्मा 60 काम गर्नुपर्ने। यहाँ हेर्नुहोस् है, जम्मा 60 काम गर्नुपर्ने। अब 60 काम गर्नुपर्ने, यो 60 काम मध्ये ए र बी दुइटैले मिलेर 4 दिन गरे, यसले 3 गर्छ, यसले 2 गर्छ। एक दिन यी ए र बी मिलेर एक दिन कति गरे? 5 काम गरे। यो 3 र 2ले 5, यसले 3 बीले 2 5, एक दिनमा 5 काम गरे। यिनीहरूले मिलेर 4 दिन गरेका, यो 4 दिन त यसले भने भनेपछि 60मा 20 घट्दा 40 काम चाहिँ मिलेर गरे। 40 काम यिनीहरूले मिलेर गरे, तर अब के अरे 20 काम मिलेर गरे, अब 40 काम बाँकी छ। त्यो चाहिँ श्यामले एक्लै कति दिन पुरा गर्छ भनेको छ। श्यामले एक दिन 2 गर्छ, त्यसलाई 20 दिन लाग्यो।
अब यहाँ कन्फ्युजन छ भन्नुहोस् त, दुवैले मिलेर 4 दिन काम गरे, यसले एक दिन 3 गर्छ, यसले 2 गर्छ, एक दिन 5 गर्छन् यिनीहरूले, दुइटैले मिलेर 4 दिन गरेपछि 5 चौको 20, 60मा 20 गर्दा जम्मा एलसिएम 60 काम गर्नुपर्ने, 20 गर्दा 40 काम बाँकी छ। त्यो 40 काम चाहिँ श्यामले एक्लै गर्छ, श्यामले एक दिन 2 गर्ने भएपछि उसलाई 20 दिन लाग्छ। अब यसमा कुनै कन्फ्युजन छ भने भन्नुहोस्, यसमा कुनै कन्फ्युजन छ? यो 20 र 30 को एलसिएम 60 होइन भने जम्मा गर्नुपर्ने काम 60, 60 मध्ये ए र बीले यसले एक दिन 3, यसले एक दिन 2 मिलेर गर्दा 5 काम गरे, दुईटैले 4 दिन गरेका 20 काम दुईटैले मिलेर गरे। अब युनिटरी मेथडमा एले एक दिनमा 1/20, बीले एक दिनमा के अरे एले रामले एक दिनमा 1/20, श्यामले एक दिनमा 1/30, यो एक दिनको। अनि दुवैले मिलेर 4 दिन गरे, यसले नि 4 दिन गर्यो, यसले पनि 4 दिन गर्यो, दुइटैले मिलेर 4 दिन गरे। यसमा पनि 4 राख्नु पर्यो, यसमा पनि 4 राख्नु पर्यो। रामले काम छाड्यो, रामको सकियो, श्यामले चाहिँ एक्स्ट्रा यक्स दिन पनि गर्यो। 4 दिन त दुइटैले गरे, कहिले रामले मात्रै भन्न नि सक्छ, कहिले श्यामले मात्रै भन्न नि सक्छ। रामले मात्रै भन्यो भने रामका मात्रै राख्ने, यता यक्स मात्रै राखेको। रामले एक्लै 4 दिन गरेर छोड्यो भने अब यहाँ मात्रै राखेको हुन्थ्यो, श्यामले एक्लै 4 दिन भने अब यहाँ मात्रै हुन्थ्यो। दुवैले भनेपछि दुइटैका राख्नु पर्यो, दुवै मिलेर यसले पनि 4 दिन गर्यो, यसले पनि 4 दिन गर्यो, 4 दिन गरेपछि यसले छोड्यो, एक्स्ट्रा यसले यक्स दिन गर्यो, जम्मा काम चाहिँ एक काम भयो। युनिटरी मेथडमा एक काम हो। अब एलसिएम लिनुहोस्, 20 र 30 को एलसिएम 60, 20ले 60लाई 3 पटक 12, यो यसलाई 60लाई 3 पटक 3 चौको 12, 30ले 60लाई 2 पटक 2 चौको 8, 2 एकाना 2 यक्स बराबर 1, तल 1 छ। अब 12 8ले 20 प्लस 2 यक्स बराबर 60 एकाना 60, यो प्लस 20 उता जाँदा माइनस 20 हुन्छ, 2 यक्स बराबर 60 प्लस 20 यता आउँदा यो प्लस 20 यता आउँदा माइनस 20 हुन्छ। यक्स बराबर 60मा 20 गर्दा 40, यो इन्टु यता आउँदा भागमा आयो 2, यसलाई 20 दिन। ल अब यसरी 20 दिन निकाल्यो नि भयो। अब यक्स यसले एक्स्ट्रा यक्स दिन गऱ्यो 20 दिन। अब आफूलाई जुन सजिलो लाग्छ त्यही तरिकाले गर्नुहोस्। तपाईँलाई मैले दुईवटा मेथडबाट सिकाएँ, आफूलाई कुन इजी हुन्छ त्यही तरिकाले गर्नु। यहाँ नबुझे भए फेरि भन्ने, म फेरि बताइदिन्छु। तपाईँहरूले नबुझ्नु भएको भए यहाँ दुईवटा मेथडमा कुन चाहिँ जतिजना भयो नि मलाई दुइटै मेथड सिक्नुहोस् भन्छु म चाहिँ। अब कहिलेकाहीँ यो सजिलो हुन्छ, कहिलेकाहीँ यो सजिलो हुन्छ, अब त्यो क्वेसन अनुसार पनि हुन्छ। अब कुनै कुनै बेला यो इजी एकदम इजी हुन्छ, हेर यो चाहिँ जस्तो क्वेसनमा पनि यो एकदमै इजी हुन्छ। सक्नुहुन्छ भने चाहिँ यही युनिटरी मेथडै गरे नि हुन्छ। जस्तो क्वेसन पनि यसरी मिल्छ, यसरी नमिल्ने भने त हुँदैन, जस्तो पनि मिल्छ, तर अब अलिकति ट्रिकी पनि हुन्छ कुनै कुनै चाहिँ यसमा। अब तिनवटा भयो गरौँ त। PQR ले क्रमशः 20, 40 र 60 दिनमा गर्छ। दिनमा कुनै काम, कुनै पुरा काम गर्छ, पुरा काम गर्छन्। तिनैजना मिलेर सुरु गरेको, तिनैजना मिलेर सुरु गरेको 5 दिनमा पीले छाड्छ, 5 दिनमा पीले काम छाड्छ। तिनैजना मिलेर सुरु गरेको 5 दिनमा पीले काम छाड्छ। क्यूले समाप्त हुनुभन्दा 5 दिन अघि छाड्छ, 5 दिन अघि छाड्छ।
पीले समाप्त हुनुभन्दा 5 दिन अघि छाड्छ। पीले चाहिँ कुनै काम समाप्त हुनुभन्दा 5 दिन पहिले छाड्छ भने काम कति दिनमा सकियो? कति दिनमा सकियो? ल, अब यो एक दिन पहिला तिनटैले मिलेर लगाउनुहोस्। यो तिनटै मिलेर पनि छ, एउटा एउटा पनि छ। अब म कुन मेथडबाट गरिदिउँ भन्नुहोस्? एलसिएम मेथडबाट गरिदिउँ कि त्यो धेरै साथीहरूले त एकदम राम्रो गर्नु, एलसिएमबाट गरिदिउँ कि युनिटरीबाट गरिदिउँ भन्नुहोस्। अब यहाँ हेर्नुहोस् है, ए एलसिएम मेथडबाट पीले 20 दिनमा, क्यूले 40 दिनमा, आरले 60 दिनमा। यसको एलसिएम 120। यसले एक दिन 6 गर्छ, यसले एक दिन 3 गर्छ, यसले एक दिन 2 गर्छ। यहाँ हेर्नुहोस् है, यसले एक दिन 6 गर्ने हो, यसले एक दिन 3 गर्ने हो, यसले 2। 120लाई 20ले भाग गर्दा 6, 120लाई 40ले भाग गर्दा 3। यो त एक एक दिनको आयो, एक दिनको, एक दिनको, एक दिनको आयो। अब जम्मा काम गर्नुपर्ने 120। 120 काम मध्ये यो तिनटैले मिलेर एबिसी मिलेर कति दिन गरे? 5 दिन गरेका। एबिसी मिलेर 5 दिन काम गरे। हेर्नुहोस् है, यिनीहरूले एबिसीलाई 5 दिन गरे नि त काम। अब यसले 6 गरो, यसले 3 गरो, यसले 2 गरो, इन्टु 5 काम गरे यो 5 दिनमा, यो दिन 5। यतिसम्म बुझ्नुभयो छैन भन्नुहोस्। तिनैजना मिलेर सुरु गरेको 5 दिनमा पीले तिनटैले मिलेर 5 दिन गरे। यतिसम्म बुझ्नुभयो? यतिसम्म कुनै कन्फ्युजन छ भने भन्नुहोस्। यो क्लियर छ। अब 6 3 9 2 11 5 55, 120 माइनस 55, 65 काम बाँकी। यो 65 काम मध्ये क्यूले समाप्त हुनुभन्दा 5 दिन अघि छाड्छ भनेपछि यो 5 दिन कसले गर्यो? हेर, यो 5 दिन चाहिँ कसले गर्यो भन्नुहोस् त। क्यूले समाप्त हुनुभन्दा 5 दिन पहिला छाड्छ भन्नुको अर्थ त्यो 5 दिन चाहिँ कसले गर्यो? आरले गर्यो। आरले एक्लै 5 दिन गर्यो, इन्टु आरले एक्लै 5 दिन गर्यो। आरले एक दिन 2 गर्छ, आरले एक दिन 2 गर्छ। क्यूले यो पीले छोडिसक्यो 5 दिन गरेर, पी हिँडिसक्यो, के अरे एबिसी भन्दा आज फेरि पिक्युआर हो, यो पिक्युआर, यो पीले 5 दिन गरेर छोडिसक्यो। अब आरले चाहिँ सकिनुभन्दा 5 दिन, क्यूले समाप्त हुनुभन्दा 5 दिन पहिला भनेपछि आरले एक्लै 5 दिन गर्यो। अब यो चाहिँ 55 काम चाहिँ बाँकी छ। यो 55 काम चाहिँ कसले गर्यो त भन्दा क्यू र आर मिलेर गरे, पीले त छोडिसक्यो, आरले एक्लै लास्टको 5 दिन गर्यो, त्योभन्दा बाहेकको काम त पी र क्यू र आर मिलेर गरे। यसले 3 गरौँ, यसले 2 गरौँ भनेपछि यसले 5ले भाग गर्दा 11 दिन, 11 दिन जम्मा कति दिनमा सकियो? 5 5 10 र 11ले 21 दिनमा सकियो। ल एलसिएम मेथडबाट गर्ने भए यति, एलसिएम मेथडमा यति। अब युनिटरीबाट गरिदिनुपर्छ। एलसिएम मेथडबाट यति भयो, तिनटैले मिलेर 5 दिन गरेका, 6 5 11, 6 3 9 2 11 5 55 घटाउँदा 65 बाँकी। त्यो 65 मध्ये आर एक्लैले 5 दिन गरौँ, एक दिन उसले 2 गर्छ, 5 दिन गरौँ, 10 घटो 55 बाँकी। यो 55 चाहिँ क्यू र आर मिलेर गर्छ, 11 दिनमा गर्छ। अब युनिटरी मेथडबाट पर्छै पर्दैन भन्नुहोस् त। युनिटरी मेथडबाट अब यो एलसिएम मेथड भयो। अब युनिटरी मेथड, अब पीले एक दिनमा 1/20, क्यूले एक दिनमा 1/40, आरले एक दिनमा 1/60, एक दिनमा एक दिनमा एक दिनमा। पीले 5 दिन गरेर छाड्यो इन्टु 5, यो सकियो। पीले 5 दिन गरेर छाड्यो। क्यूले समाप्त हुनुभन्दा 5 दिन पहिला यक्स दिनमा समाप्त भए यक्स माइनस 5 दिन गरेर छाड्यो। यसले पनि छाड्यो, यसले पनि छाड्यो, यसले यक्स दिन गर्यो। जम्मा काम चाहिँ एक, जम्मा काम चाहिँ एक। अब एलसिएम लिनुहोस्, 20, 40 र 60को। यसले 5 दिन गरेर छाड्यो, यसले सकिनुभन्दा 5 दिन पहिला छाड्यो। अब सकुन्जेल गर्ने हो। यो 60, 40 र 20को एलसिएम 120। अब 120 भइसकेपछि यो 20ले 120लाई कति पटक? 6 पटक। 20ले 120लाई 6 पटक, 6 पञ्चे 30। 20ले 120लाई 6 पटक, 6 पञ्चे 30। 40ले 120लाई 3 पटक, 3 एकाना 3 यक्स माइनस 5 3 15 प्लस 60ले 120लाई 2 पटक, 2 एकाना 2 यक्स बराबर 1। और 3 2 5 यक्स, 30मा 15 घट्दा 15, 5 यक्स प्लस 15 बराबर 120 एकाना 120। 5 यक्स बराबर 120 प्लस 15 उता जाँदा माइनस 15। Therefore, x is equal to 120मा 15 घट्दा 105 अपन इन्टु यता आउँदा भागमा आयो 5 दुना 10 एकाना। Therefore, x is equal to 21 दिनमा। अब यहाँ कन्फ्युजन के छ ल भन्नुहोस्, कति दिनमा काम सकियो भन्दा 21 दिनमा सकियो। यो युनिटरीमा त एकदमै इजी हुन्छ होइन, जुनसुकै पनि। एलसिएममा नि गाह्रो त केही पनि हुँदैन, अलिकति तपाईँले त्यहाँ अलिकति बुझ्नु भयो। वास्तवमा सजिलो चाहिँ युनिटरी छ कि जस्तो क्वेसन पनि एउटै प्याटर्नबाट सुई सुई आउँछ युनिटरीमा। युनिटरीमा चाहिँ जतिसुकै गाह्रो खालको क्वेसन पनि हिट हुन्छ। यस्तो टाइपमा मात्रै पनि जस्तो टाइपमा नि युनिटरी नै सजिलो हुन्छ कि। अब त्यो एउटामा मात्रै त त्यो युनिटरी भन्ने मात्रै भन्ने भयो भने जस्तो अब त्यो यसले 20 दिन अर्काले 30 दिन भन्नेमा अनि त्यसो त तपाईँको युनिटरी भयो कि अरू भयो कि त्यतिकै नै सजिलो हुन्छ, तर युनिटरीमा सबभन्दा सजिलो हुन्छ। सजिलो जस्तो क्वेसन पनि एकदम इजी तरिकाले आउँछ। जहिले पनि एक काम हुन्छ भन्ने कुरा बुझ्नुपर्छ, सबै प्याटर्नबाट इक्वेसनबाट सबै आइहाल्छ। अब यसमा कन्फ्युजन छैन। अब म सबै दुइटै गरिदिन्छु, तपाईँलाई जुन सजिलो लाग्छ। अब हेर्नुहोस् है, एबिसीले क्रमशः 20, 30 र 60 दिनमा गर्छन्। एलाई बी र सीले प्रत्येक तेस्रो दिन वा 2 दिन बिराएर सघाउँछन्। 2 दिन बिराएर, 2 दिनपछि एउटै कुरा। प्रत्येक तेस्रो दिन भन्न पनि सक्छ, बी र सीले 2 दिन बिराएर यसलाई सघाउँछन् भन्न पनि सक्छ, यो बिराएर भन्न पनि सक्छ, यो प्रत्येक तेस्रो दिन भन्न पनि सक्छ। सघाउँछन् भने काम कति दिनमा पुरा हुन्छ? काम कति दिनमा पुरा हुन्छ? ल, प्रत्येक तेस्रो दिन भन्न नि सक्छ, कहिलेकाहीँ दिन बिराएर भन्न नि सक्छ। ल, अब यहाँ हेर्नुहोस् है, अब यसलाई युनिटरी मेथडबाट गरिदिउँ कि एलसिएमबाट गरिदिउँ भन्नुहोस्? युनिटरीबाट गरिदिउँ कि एलसिएमबाट? ल, अब युनिटरी मेथडमा हेर्नुहोस् है, युनिटरीमा एलाई एक दिनमा 1/20, प्रत्येक तेस्रो दिन, दोस्रो दिन पनि यसले नै गर्ने हो। एलाई प्रत्येक तेस्रो दिनमा एलाई बी र सीले प्रत्येक तेस्रो दिन सघाउँछन्। 2 दिन बिराएर, एक दिन 2 दिन बिराएर सघाउँछन्, प्रत्येक तेस्रो दिन सघाउँछन्। अब दोस्रो दिन सघाउँछन् भने अब यस्तो हुन्छ, एक दिन बिराएर भने अब यस्तो हुन्छ, एक दिन बिराएर यसलाई सघाउँछन् भने अब यो हुन्थेन। एक दिन बिराएर, एक दिन बिरायो, फेरि यसले एक दिन गर्यो, फेरि त्यसरी मिलेर त्यसलाई एक दिन बिराएको भन्छ। अब 2 दिन बिराएको भने 2 दिन छोडेर, एक दिन बिराएको भने एक दिन छोडेर, सबै गर्ने सिस्टम हो। अब प्रत्येक तेस्रो दिन, पहिलो दोस्रो तेस्रो दिन। अब एलसिएम कति आयो? यसको सबैको एलसिएम 60 आयो। 20ले 60लाई 3 पटक, 20ले 60लाई 3 पटक, 20ले 60लाई 3 पटक, 30ले 60लाई 2 पटक, 60ले 60लाई 1 पटक, 20ले 60लाई 3 पटक, 20ले 60लाई 3 पटक, 20ले 60लाई 3 पटक, 30ले 60लाई 2 पटक, 60ले 60लाई 1 पटक। अब यति गर्दा यहाँ 3 3 6 3 9 2 11 1 12 अपन 60, 12 अपन 60 काम एक दिनमा, 2 दिनमा, 3 दिनमा, 3 दिनमा गर्छन्। एक काम चाहिँ 3 इन्टु 60 बाई 12, 12 पञ्चे 60, 5 तिया 15 दिनमा आइन्छ। ल 5 तिया 15 दिनमा आइन्छ। अब यसमा कुनै कन्फ्युजन छ भने भन्नुहोस्। 15 दिनमा आइन्छ, कुनै कन्फ्युजन छ भने भन्नुहोस्। ल त्यो त सिद्धिहाल्यो नि एक दिन। अब एलसिएम मेथडमा यस्तो, अब एलसिएम मेथडमा हेर्नुहोस् है, एले 20 दिनमा, बीले 30 दिनमा, सीले चाहिँ 60 दिनमा। एलसिएम कति आयो? 60 आयो। यसले एक दिनमा 3, यसले एक दिनमा 2, यसले एक दिनमा 1। एलाई बी र सीले प्रत्येक तेस्रो दिन सघाउँछन्। एलाई सघाउने हो, 2 दिन बिराएर सघाउँछन्, प्रत्येक तेस्रो दिन सघाउँछन्। एक दिनमा एले 3 काम गर्छ, अनि अर्को दिन अनि एले 3 काम गर्छ, अर्को दिन अनि एले 3 काम गर्छ, अनि 2 काम गर्छ, अनि 1 काम गर्छ। यति त हो। एलाई बी र सीले तेस्रो दिन, पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन सघाएका। एक दिनमा 3 गर्छ, एक दिनमा 3 गर्छ, एक दिनमा 3 गर्छ, अनि दुईटाले मिलेर आएर सघाएपछि दुईटै गर्छ। 3 3 6 3 9 3 12 1, 3 3 6 3 9 2 11 1 12, 12 काम कति दिन गर्छन्? एक दिन, 2 दिन, 3 दिनमा। अब एक काम गर्न घटिदिन 3 अपन 12। अब यहाँ जम्मा काम गर्नुपर्ने एलसिएम, एलसिएममा थाहा टोटल काम त एलसिएम हो नि त। 60 काम गर्न 3 अपन 12 इन्टु 60, 12 पञ्चे 60, 3 पञ्चे 15 दिनमा। ल अब कुनै कन्फ्युजन छ भने भन्नुहोस्। यो चाहिँ एलसिएम मेथड भयो। अब यिनीहरूको युनिटरी भयो। अब आफूलाई जुन सजिलो लाग्छ त्यही गर्नुहोस्। यो पनि गाह्रो चाहिँ छैन, हेर्नुहोस् यो एलसिएम मेथड पनि। अब यहाँ के कन्फ्युजन भयो भन्नु त?
त्यही त एलसिएम 60 आएको त 60 काम गर्नुभयो। टोटल काम भने 60 काम हो। यहाँ 12 काम गर्नुलाई 3 दिन लागेको छ, 60 काम गर्न 15 दिन लाग्छ। एलसिएम टोटल गर्नुपर्ने काम हो एलसिएम मेथड, त्यही भएर यहाँ 60 राखेँ हामी। ल तपाईँलाई जसो तरिकाले सोधे पनि यो आउँछ। अब यो के गाह्रो। अब ल अब अरू गर्नुहोस् है। प्रतिदिन 6 घन्टाका दरले 20 जनाले 15 दिनमा 260 रोपनी खेत खन्छन्, रोपनी खेत खन्छन्। प्रतिदिन 8 घन्टाका दरले 15 जनाले कति दिनमा 52 रोपनी खेत खन्छ? अब यो घन्टा, जना, दिन, काम यस्तो आयो भने हेर्नुहोस् है, अब जना, दिन, घन्टा, काम यस्तो आयो भने तपाईँहरूले एउटा मात्रै मेथडमा जानु, अरू केही गर्नु पर्दैन। भेरिएसन आउनेमा जहिले पनि एउटा मात्रै मेथडमा जानु, PHD upon W, PHD upon W, अरू के पनि सोध्नु पर्दैन। यसमा PHD upon W, PHD upon W राख्नु सकियो, एउटा मात्रै। अब यो डाइरेक्ट केलाई 4 3 4 तरिकाले गर्न सकिन्छ, तर वान मेथडमा जाने PHD upon W, PHD upon W, 1 1 1 1 2 2 2 2, यति यो भेरिएसन आउनेमा यो इक्वेजनमा जाने। पी भने पर्सन जना, एच भने आवर घन्टा, डी भने डे दिन, अनि डब्लु भने काम वर्क। यो सधैँभरि यो चारैवटा हुन्छ भन्ने पनि छैन। कहिले काहीँ आवर नदिन सक्छ, दिएन भने यसलाई हटाइदिएर अरू बाँकी रहेको सूत्र। कहिले काहीँ पी नदिन सक्छ, पीलाई नदिएर अरूलाई सूत्र। कहिले काहीँ वर्क नदिन सक्छ, वर्कलाई नदिएर सूत्र। कहिले काहीँ यस र डब्लु, यस र डब्लु नदिन सक्छ। यो चारै एउटा दिन्छ भन्ने छैन, चारैवटा आउँछ भन्ने छैन। दुईटा मात्रै दिन सक्छ, तिनवटा दिन पनि सक्छ, चारैवटा दिन पनि सक्छ, दुईटा तिनवटा चारवटा जति दिए पनि सूत्र चाहिँ यही, PHD upon W, PHD upon W. अब मान राख्नु सकिहाल्यो। यहाँ डाइरेक्ट इन्डाइरेक्ट केही बुझिरहनु पनि पर्दैन। पर्सन भने 20 जना, आवर भने 6 घन्टा, डी भने हाम्रो 15 दिन, 260 रोपनी, यति रोपनी खेत खन्नु, यति मिटर यति काम, यो चाहिँ खेत खन्ने, यति रोपनी खेत खन्ने चाहिँ काम, यतिवटा घर बनाउने काम, यति काम काम, त्यो काम चाहिँ रोपनी खेत खन्नु, यति मिटर लामो पर्खाल बनाउनु, यतिवटा खेलौना उत्पादन गर्नु, ती सबै काम। अब P2 भनेको P2 हाम्रो 15, अब S2 8, D2 थाहा छैन यक्स, अपन W2 भनेको 52, W2 भनेको 52। अब 52 एकाना 52, 52 पञ्चे 15 15 गयो, 4 दुना 8, 3 दुना 6, 4 पञ्चे 20, 5 र 5 गयो, देखो यहाँ यक्स बाँकी रह्यो, यतापट्टि 3 बाँकी रह्यो, एन्सर सक्यो। अब कुनै कन्फ्युजन छ भने भन्नुहोस्, जसोसुकै आए पनि सिद्धियो कि। अब जना दिन काम घन्टा आउनेमा सधैँभरि चारैवटा दिनुपर्छ भन्ने छैन। कहिले काहीँ घन्टा नदिन पनि सक्छ, कहिले काहीँ काम नदिन पनि सक्छ, कहिले काहीँ जना नदिने, जेसुकै नदिन पनि सक्छ, दुईवटा नदिन पनि सक्छ।
दुईटा मात्रै आउनु सक्छ, जस्तो सुकै आउँछ। अब यिनीहरूमा के कन्फ्युजन छ भने भन्नुहोस्, के कन्फ्युजन छ यसमा भन्नु पर्यो। यो जनादिन काममा के कन्फ्युजन छ भने भन्नुहोस्। अब यो इन्डाइरेक्टतिर गएर डाइरेक्टतिर गएर त्यो एकदम लफडा हुन्छ। अब म यहाँ दिन्छु गर्ने। 50 बिरालाले 50वटा मुसा 50 दिनमा मार्छन्। 14 बिरालाले 7वटा मुसा कति दिनमा मार्छ? ल गर्नु त। हो, यहाँ हेर्नुहोस् है। अब ए तपाईँलाई सूत्र के छ? PHD upon W, PHD upon W, PHD upon W बराबर PHD upon W, 1 1 1 1 2 2 2 2। ल यहाँ हेर्नुहोस् है। अब यहाँ घन्टाको कुरै छैन, यहाँ घन्टा सोधे पनि छैन, दिए पनि छैन, यो आउट भयो। दिँदा पनि नदिया, सोधा पनि नसोधेला सिधै आउट गर्दै भयो। घन्टा दिए पनि छैन, सोधे पनि छैन। अब यहाँ 50 बिरालाले पर्सन 50, त्यो बिरालाको त कर्ता हो। अब 50 दिनमा D1 भनेको 50, यो बिरालाको काम मुसा मार्ने, बिरालाको काम मुसा मार्ने काम हो यो। बिरालाको काम चाहिँ मुसा मार्ने बराबर P2 भने हाम्रो 14, D2 थाहा छैन यक्स, अब W2 भने हाम्रो 7। बिरालाको काम त मुसा मार्ने हो। 7ले 14लाई 2 पटक, 2ले यसलाई 25 पटक, 25 दिनमा। तपाईँले यो केही अरू बुझ्नै पर्दैन नि, जतिसुकै आफ्नो यो चाहिँ रासन ठेक्का यतिवटा खेलाउन बनाउने जिम्मा दियो, यति दिनमा यतिवटा खेलाउन बनेको पत्ता लाग्यो, समयमै थप्नु पर्ला, यस्ता सबै केटा वा केटी भन्ने जेसुकै आए पनि ओन्ली वान वेबाट सिद्धिन्छ, जस्तो क्वेसन आयो। अब यहाँ कन्फ्युजन छ भने भन्नुहोस्। ल सिपाही र रासनवाला नि भन्नुहुन्छ। ल 1000 जनाको पल्टनमा, 1000 जनाको पल्टनमा 50 दिनलाई पुग्ने खाना छ, 50 दिनलाई पुग्ने खाना छ। 1000 जनाको पल्टनमा 50 दिनलाई पुग्ने खाना छ। 14 दिनपछि, 14 दिनपछि पल्टनमा 1000 जनाको पल्टनमा 50 दिनलाई पुग्ने खाना छ। 14 दिनपछि पल्टनमा 200 जना थपिए भने, 14 दिनपछि पल्टनमा 200 जना थपिए भने बाँकी खाना कति दिनलाई पुग्छ? अब यहाँ हेर्नुहोस् है, यो जस्तो सुकै क्वेसन आओस्। यहाँ 1000 जनाको पल्टनमा 50 दिनलाई पुग्ने खाना छ। 14 दिनपछि पल्टनमा 200 जना थपिए भने तपाईँलाई सूत्र के छ? PHD upon W, PHD upon W, PHD upon W, PHD upon W, यति त। अब यहाँ 1 1 1 1 1 1 1 1 के 2 2 2 2, यहाँ डब्लु दिए नि छैन, यस दिए नि छैन। अब त यो डब्लु पनि काटो, यस पनि काटो, मात्रै के बाँकी र P1 D1 बराबर P2 D2। यो जना र दिन मात्रै दिए मात्रै यति सिधै सूत्र लेखिदिने हुन्छ। हुन चाहिँ यो यस यस उडो, डब्लु डब्लु उडेर यो बाँकी रहने सूत्र भयो। 1000 जनाको पल्टनमा, 1000 जनाको पल्टनमा 50 दिनलाई खाना छ, 50 दिनलाई खाना छ, 14 दिनसम्म खाए माइनस 14 बराबर P2। 1000 जना पहिले थिए, थपिए भनेपछि प्लस गर्नुहोस्, छाडे भनेपछि माइनस गर्नुहोस्। यदि थपिए भन्यो भने प्लस गर्नु पर्यो, छाडे भन्यो भने माइनस गर्नु पर्यो। थपिए भनेपछि प्लस। अब इन्टु कति दिनलाई पुग्छ भनेपछि यक्स दिनलाई पुग्छ, इन्टु यक्स दिनलाई। अब यहाँ हेर्नुहोस् है, यो 1000 इन्टु 50 14 घट्दा 36 बाँकी, हजारमा 200 जोड्दा 1200 इन्टु यक्स, 1200 इन्टु यक्स, दुईवटा शून्य दुईवटा शून्य गयो, 12 तिया 36, therefore x equal to 10 तिया 30। सकियो यति। तपाईँले जना दिन काम घन्टा आउने हो, जम्मा एउटा मात्रै ट्रिकमा जानु, क्वेसन जस्तो सुकै आओस् यतिबाट सबै मिल्छ। अब यहाँ कन्फ्युजन के छ ल भन्नुहोस्, त्यो चारैवटा हुन्छ भन्ने पनि छैन, नभएकोलाई हटाइदिने हो। पछि भने हुनाले तपाईँको 50 दिनलाई खाना थियो, 14 दिनसम्म खाएपछि त अब 36 दिनलाई खायो नि त। यिनै 1000 जनालाई अरू मान्छे नआएका भए खाना 36 दिनलाई थियो भने हो कि पहिला 50 दिनलाई थियो, 14 दिनसम्म खाए, तिनीहरूलाई कति दिनलाई छ त भन्दा 36 दिनलाई छ। त्यो दिन चाहिँ के हो भन्दा मान्छे आयो कि। ल अब यहाँ के कन्फ्युजन छ भन्नुहोस्। अनि मान्छे थपिएपछि खाना दिनलाई घटेन, त्यो मान्छे नथपिए भए 36 दिनलाई थियो, मान्छे थपिनाले 30 दिनलाई सकियो। पहिला 50 दिनलाई थियो, 14 दिनसम्म तिनीहरूले खाएपछि 36 दिनलाई भन्दा त काम खाना खायो नि त। त्यही भएर यो घटाएको, एक दिन पछि भनेपछि त घट्नु परेन। एउटा गर्नुहोस्, 600 जनाको पल्टनमा 42 दिनलाई पुग्ने खाना छ, 7 दिनपछि पल्टनमा 180 जनाले छाडे। ल गर्नुहोस्, पाइपको त त्यो ऐनाको सेम एउटै हो, पाइपको त ऐना ए र बीको जे छ त्यही मात्रै।
अब 50 दिन आयो, सक्यो। ल अब यहाँ हेर्नुहोस् है, अब यसो त P1 D1 बराबर P2 D2, P1 D1 बराबर P2 D2, किनकि यस र डब्लु आउट हुन्छ, यति नै हो। P1 भनेको 600, 42 दिनलाई थियो, 7 दिनपछि -7, 7 दिनसम्म खाए। यो 600बाट छाड्यो भनेपछि माइनस इन्टु D2 थाहा छैन यस। ल अब 600 इन्टु 35 बराबर 420 इन्टु यक्स, शून्य शून्य काटो, 7 पञ्चे 35, 7 छका 42, 6 दशाङ 10 पञ्चे 50, दिएफो यक्स इक्वल टु 50। ल अब यहाँ कन्फ्युजन छ भने भन्नुहोस्, यिनीहरूमा अब केही कन्फ्युजन छ भने भन्नु पर्यो। ल अब अरू केही त्यस्तो समय र कामको आएन भने मलाई भोलि ल्याएर सोध्नु, जे सोधे नि हुन्छ, जे जे ल्याएर सोधे नि हुन्छ, अनि भोलि गर्नु। ल तपाईँलाई गाह्रो लागेको छ भने भोलि ल्याएर सोद्धा हुन्छ। ल आज यति गर्ने।